नमस्ते। आज यस भिडियोमा ओस्कार वाइल्डद्वारा लिखित the selfish giant बालकथाको नेपाली अनुवाद प्रस्तुत गरिएको छ। आशा छ यसबाट यहाँहरू लाभान्वित हुनुहुनेछ। हरेक दिन जसै तिनीहरू स्कुलबाट आउँदा केटाकेटीहरू राक्षसको बगैँचामा जान्थे र खेल्ने गर्थे। नरम हरियो घाँससँगै यो ठूलो सुन्दर बगैँचा थियो। त्यहाँ 12वटा आरुका रुखहरू थिए। वसन्तमा गुलाबी र मोती जस्ता कोमल फूलहरू फुल्थे र शरदमा प्रशस्त फलहरू फल्थे। चराहरू रुखमा बसी मिठोसँग गीत गाउँथे। केटाकेटीहरू त्यहीँ रोकिएर खेल खेल्थे र चराका गीतहरू सुन्थे। कति रमाइलो छ यहाँ, उनीहरूले एकअर्कालाई भन्दथे। एक दिन राक्षस फिर्ता आयो। ऊ आफ्नो कोर्निस राक्षस साथीलाई भेट्न गएको थियो र 7 वर्षसम्म उसँग बसेको थियो। 7 वर्षपछि उसले भन्यो, उसले अब भन्नुपर्ने भनिसक्यो, अब कुराकानी केही थिएन र ऊ आफ्नो दरबारमा फर्कने निर्णय गर्यो। जब ऊ आफ्नो दरबारमा आइपुग्यो, बगैँचामा केटाकेटीहरू खेलिरहेको देख्यो। तिमीहरू यहाँ के गर्दैछौ? उसले कर्कश आवाजमा करायो र केटाकेटीहरू त्यहाँबाट भागे। राक्षसले भन्यो, मेरो आफ्नो बगैँचा केवल मेरो बगैँचा हो। जो कोही पनि यो कुरा बुझुन् र यहाँ कसैलाई पनि खेल्न अनुमति दिन्न। केवल मेरा लागि मात्र हो यो बगैँचा। उसले आफ्नो अग्लो पर्खाल बनायो र ट्रेसप्यासर will be prosecuted भन्ने सूचना पाटी राख्यो। ऊ धेरै स्वार्थी राक्षस थियो। बिचरा केटाकेटीहरू खेल्ने ठाउँ कहीँ भएन। तिनीहरूले सडकमा खेल्ने कोसिस गरे, तर सडक धेरै धुलो र कडा ढुङ्गाले भरिएको थियो। तिनीहरूले त्यो चाहेनन्। आफ्नो पाठहरू सकेपछि तिनीहरू अग्लो पर्खालको वरपर घुम्थे र भित्रको सुन्दर बगैँचाको बारेमा कुरा गर्दथे। त्यहाँ हामी कति खुसी थियौँ भनी एकअर्कालाई भन्दथे। त्यसपछि वसन्त ऋतु आयो। गाउँभरि साना फूलहरू फुले, चराहरू थिए, तर केवल स्वार्थी राक्षसको बगैँचामा भने अझै शिशिर ऋतु नै थियो। जसै बालबालिकाहरू त्यहाँ थिएनन्, चराहरूले पनि त्यहाँ गीत गाएनन्, रुखहरूले पनि फुल्न बिर्से। एकपटक एउटा सुन्दर फुलले यसको थुङ्गा घाँसबाट माथि उठायो, तर जब सूचना पाटी देख्यो फेरि घाँस भित्रै मुर्झायो। त्यहाँ त केवल हिउँ र तुषारोलाई मात्र खुसी लाग्यो। उनीहरूले कराए, यो बगैँचामा वसन्त आउन बिर्सिएको छ, त्यसकारण वर्षभरि हामी मात्रै बस्नेछौँ। हिउँले आफ्नो ठूलो च्यादरले घाँसलाई ढाक्यो र तुषारोले रुखहरू रङ्गियो। त्यसपछि तिनीहरूले उत्तर बतासलाई त्यहाँ आएर बस्न निमन्त्रणा गरे र ऊ आयो। ऊ पुरै भुवाहरूले ढाकिएको थियो र बगैँचामा चर्को गर्जन्थ्यो र चिम्नीका भाँडाहरू उडाउँथ्यो। यो त खुसीको ठाउँ हो, हामी असिनालाई यहाँ बोलाउनु पर्छ, उनीहरूले भने। हरेक दिन 3 घण्टासम्म दरबारको छानाहरूमा असिना पर्दथ्यो र स्लेटहरू फुटाल्थ्यो। त्यसपछि बगैँचामा असिना डुल्थ्यो र सखाप पार्थ्यो। उसले खैरो कपडा लगाउँथ्यो र हिउँको श्वास प्रश्वास गर्थ्यो। म बुझ्नै सक्दिनँ किन वसन्त आउन यति ढिलो भयो, स्वार्थी राक्षसले भन्यो। ऊ झ्यालमा बसेर चिसो सेतो बगैँचा हेऱ्यो र भन्यो, आशा गर्छु मौसम परिवर्तन हुनेछ। तर वसन्त कहिल्यै आएन, न त ग्रीष्म। हरेक बगैँचामा शरदले सुनौला फलहरू दिए, तर राक्षसको बगैँचामा उनले फल दिएनन्। उनले भनिन्, ऊ धेरै स्वार्थी छ, त्यसैले त्यहाँ सधैँ शिशिर थियो र उत्तर बतास र असिना र तुषारो अनि हिउँले रुखहरूमा नाचिरहेको थियो। एक बिहान राक्षस ओछ्यानमा पल्टिरहेको थियो जब उसले मिठो सङ्गीत सुन्यो। यो उसको कानमा अति मिठो सुनियो। उसले सोच्यो कि राजाका सङ्गीतकारहरू त्यतैबाट जाँदै थिए। यो एउटा सानो फिन्च चरा थियो झ्याल बाहिर गीत गाइरहेको।
उसले बगैँचामा चराको गीत नसुनेको धेरै भइसकेको थियो। उसलाई लाग्यो कि यो त विश्वकै उत्कृष्ट सङ्गीत थियो। त्यसपछि असिनाले टाउकोमा नाच्न रोक्यो, उत्तर बतास मडारिन रोकियो र खुला झ्यालबाट सुगन्ध आयो। म विश्वास गर्छु अन्त्यमा वसन्त आएको छ, राक्षसले भन्यो र ऊ ओछ्यानबाट उठ्यो र बाहिर हेऱ्यो। उसले के देख्यो? उसले अचम्म दृश्य देख्यो। पर्खालको सानो प्वालबाट बच्चाहरू भित्रतिर घिस्रिरहेका थिए। तिनीहरू रुखहरूका हाँगाहरूमा बसिरहेथे। हरेक रुखमा उसले एउटा सानो बच्चालाई देख्न सक्यो। रुखहरू केटाकेटीहरूलाई फेरि पाएर अति खुसी थिए र उनीहरूलाई फूलहरूले ढाकेका थिए र आफ्ना पाखुराहरू बच्चाहरूको टाउकोमा हल्लाइरहेका थिए। चराहरू यताउति उडिरहेका थिए, खुसीमा मस्त आवाज निकालिरहेका थिए र फूलहरू हाँस्दै घाँसमाथि हेरिरहेका थिए। यो अति प्रेमपूर्ण दृश्य थियो। केवल एउटा कुनामा अझै शिशिर थियो। यो बगैँचाको सबैभन्दा टाढाको कुना थियो र यसमा एउटा सानो केटा उभिरहेको थियो। ऊ अति सानो भएकोले रुखको हाँगाहरूमा पुग्न सकेन र ऊ रुखको वरपर तितोसँग रुँदै घुमिरहेको थियो। बिचरा रुख अझै पनि तुसारो र हिउँले ढाकिएको थियो। उत्तर बतास यसमाथि गर्जँदै फुकिरहेको थियो। माथि चढ सानो बाबु, रुखले भन्यो र यसले यसका हाँगाहरूलाई तल जति सक्छ झुकायो, तर सानो केटा अति नै सानो थियो। जसै राक्षसले देख्यो उसको दिल पग्ल्यो। उसले भन्यो, म कति स्वार्थी रहेछु। मलाई थाहा भयो किन वसन्त यहाँ आएनन्। म पर्खाल भत्काउने छु र सदा सदाका लागि मेरो बगैँचा केटाकेटीहरूको खेल्ने ठाउँ हुनेछ। उसले जे गर्यो त्यसप्रति ऊ साँच्चै धेरै दुखी थियो। त्यसैले ऊ सिँढी झर्यो र अगाडिको ढोका बिस्तारै खोल्यो र बगैँचामा गयो। तर जब केटाकेटीहरूले उसलाई देखे तिनीहरू धेरै डराए र टाढा भागे। फेरि बगैँचामा शिशिर आयो। केवल सानो बालक भागेन। उसका आँखा पुरै आँसुले भरिएका थिए। त्यसैले राक्षस आएको उसले देखेन र राक्षसले पछाडिबाट उसलाई समात्यो र बिस्तारै आफ्नो हातमा उठायो र रुखमा राख्यो र रुख फुलले भरियो। चराहरू आए र गीत गाए। सानो बालकले उसका हातहरू तन्कायो र राक्षसको घाँटीलाई बेर्यो र उसलाई चुम्यो। र अरू बच्चाहरूले जब राक्षस अब खराब थिएन भन्ने देखे सबै दौडेर आए र उनीहरूसँगै वसन्त आयो। यो तिमीहरूको बगैँचा हो सानो बालबालिकाहरू, राक्षसले भन्यो र ठूलो बन्चरो उठाएर पर्खाल भत्कायो। जब मानिसहरू मध्याह्नमा बजार जाँदै थिए तिनीहरूले अति राम्रो बगैँचामा साना बालबालिकासँग खेल्दै गरेको राक्षसलाई पाए। दिनभर तिनीहरू खेल्थे र साँझमा राक्षस समक्ष विदाई हुन आउँथे। तर राक्षसले भन्यो, मैले रुखमा राखेको तिमीहरूको सानो साथी कहाँ छ? राक्षसले उसलाई धेरै माया गर्थ्यो किनकि उसले राक्षसलाई चुमेको थियो। केटाकेटीहरूले भने, हामीलाई थाहा छैन, ऊ टाढा गएको छ। राक्षसले भन्यो, भोलि उसलाई विश्वस्त भएर आउन भन्नुपर्छ तिमीहरूले। तर केटाकेटीहरूले भने कि उनीहरूलाई थाहा थिएन ऊ कहाँ बस्दथ्यो र उनीहरूले यस अगाडि उसलाई कहिल्यै देखेका थिएनन्। र राक्षसले धेरै दुःख मान्यो र राक्षस धेरै दुखी भयो। हरेक दिउँसो जब स्कुल सकिन्थ्यो केटाकेटीहरू आउँथे र राक्षससँगै खेल्थे। तर सानो बालक जसलाई राक्षसले माया गर्दथ्यो फेरि कहिल्यै देखिएन। राक्षस सबैका लागि दयालु थियो। अझै उसले उसको पहिलो सानो साथी खोज्दथ्यो र भन्थ्यो उसलाई कति देख्न चाहन्छ। वर्षहरू बिते, राक्षस बुढो भयो, कमजोर भयो, ऊ अब खेल्न नसक्ने भयो। ऊ एउटा ठूलो आर्म चेयरमा बस्यो र केटाकेटीहरूले खेलेको हेरेर बगैँचामा प्रशंसा गर्दथ्यो। उसले भन्यो, मसँग राम्रा फूलहरू छन्, तर बच्चाहरू सबैभन्दा राम्रा फूलहरू हुन्।
एक हिउँदको बिहान पोसाक परिवर्तन गर्दै उसले बाहिर हेऱ्यो। अब उसले शिशिरलाई घृणा गरेन। उसलाई थाहा थियो कि यो केवल वसन्त सुतेको र फूलहरू आराम गरेका मात्रै थिए। अचानक दङ्ग पर्दै उसले उसका आँखाहरू मिच्यो र हेरेको हेरै भयो। यो साँच्चै अद्भुत दृश्य थियो। बगैँचाको टाढा कुनामा एउटा रुख पुरै राम्रा सेता फूलले ढाकिएको थियो। यसका हाँगाहरू सुनौला थिए र चाँदी जस्तै फल झुन्डिरहेका थिए र त्यसको तल उसले माया गरेको सानो बालक थियो। अत्यन्त खुसी हुँदै राक्षस सिँढी झर्यो र बगैँचामा निस्क्यो र ऊ हतारिँदै घाँसमा गयो र बालकको नजिक आयो। जब ऊ बिल्कुल नजिक आयो, रिसले उसको अनुहार रातो भयो र उसले भन्यो, तिमीलाई कसले घाइते बनायो? बालकको हत्केला गोडामा दुईटा किलाका छाप थिए। राक्षसले करायो, तिमीलाई कसले घाइते बनायो? भन, मलाई भन, म ठूलो तरबार लिनेछु र उसलाई मार्नेछु। बालकले उत्तर दियो, अह, तर यी प्रेमका घाउहरू हुन्। एउटा अनौठो श्रद्धा जागृत गर्दै राक्षसले सोध्यो, तिमी को हौ? र सानो बालकको अगाडि घुँडा टेक्यो र बालकले राक्षसलाई मुस्कुराउँदै भन्यो, तिमीले मलाई तिम्रो बगैँचामा खेल्न दियौ, आज तिमी मसँग मेरो बगैँचामा खेल्न आउनेछौ जुन स्वर्ग हो। र जब बालबालिकाहरू त्यस दिन दौडँदै थिए, तिनीहरूले राक्षसलाई सेता फूलहरूले ढाकेको रुखमुनि मरेर लडिरहेको पाए। दर्शकवृन्द, आशा गर्दछु यस बालकथा हेरेर यहाँहरूले मनोरञ्जन प्राप्त गर्नुभयो होला र यस कथामा ओस्कार वाइल्डले बालबालिका र प्रकृतिप्रतिको प्रेम कति गाढा हुन्छ त्यसबारेमा स्पष्ट पारेका छन्। धन्यवाद।